दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काङ्ग्रेस महाधिवेशन एक वर्षपछि रनको अहिलेबाटै किन? भावी प्रधानमन्त्री गगन कुमार थापाले बढाउँदैछन् सक्रियता, शान्ति सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। यसबारेमा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने संकेत पाएपछि आकस्मिक रूपमा बोलाए मन्त्री परिषदको बैठक। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक म्याब्दी खण्डको स्तरोन्नतिको काम तीव्र गतिमा बढ्दै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो बाहिरिएपछि रासोपाद्वारा आपत्ति। यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियता, मृगौला प्रत्यारोपण गर्ने विषयमा विवाद हुँदा चक्कु प्रहार गरी बिरामी छोराको गरे आफ्नै बाबुले हत्या। यसबारेमा पनि जानकारी दिन गइरहेका छौँ। साथै दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले 24 घण्टाभित्र उपस्थित गराउन दियो आदेश। कुलमान घिसिङबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा भइरहेको अनुसन्धानलाई प्रभाव पार्न विभिन्न पार्टीका मानिसले जथाभावी बोल्दै हिँडेको टिप्पणी गरेका छन्। उनले अपराधमा संलग्न देखिए जोसुकै व्यक्ति पनि कानुनी कारबाहीको दायरामा आउने समेत बताएका छन्। इलाका प्रशासन कार्यालय रामपुर पाल्पाको नवनिर्मित भवनको हिजो बुधबार उद्घाटनका क्रममा मन्त्री रमेश लेखकले रासोपाका नेता कार्यकर्तातर्फ इङ्गित गर्दै सहकारी ठगी सम्बन्धी अनुसन्धानलाई प्रभावित पार्न खोजेको बताएका हुन्। अनुसन्धानको दायरामा ल्याउनलाई ठूलो वा सानो मान्छे भन्ने हुँदैन, जोसुकैलाई पनि अनुसन्धानको दायरामा ल्याइन्छ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार समाप्त गरेर सुशासन कायम गर्न काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको स्पष्ट पारेका छन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गरे। शान्ति सुरक्षा र अमन चयन भएन भने विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा असर पर्छ। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट राहदानी सेवा र राष्ट्रिय परिचय पत्रको सेवा समेत शुभारम्भ गरेका छन्। त्यसक्रममा उनले कर्मचारी वा कुनै सामग्रीको अभावले सेवा रोकिने अवस्था नआउने स्पष्ट पारेका छन्। नागरिकलाई सरल र सहज ढङ्गले सेवा प्रदान गर्न आवश्यक कर्मचारी व्यवस्थापन हुने उनको भनाइ छ। पाल्पा सदरमुकाम तानसेनदेखि 70 किलोमिटर पूर्वको रामपुर नगरपालिकामा रहेको इलाका प्रशासन कार्यालय 2073 सालदेखि भाडाको भवनमा सञ्चालन हुँदै आएको थियो। 4,68,68,853 रुपियाँ लागतमा 14 कोठाको 2.5 तले भवन निर्माण भएपछि त्यसमा कार्यालय सरेको छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण आचार्यले रामपुर क्षेत्रको विकासका लागि इलाका प्रशासन कार्यालयसँगै इलाका प्रहरी कार्यालयमा प्रहरी नायब उपरीक्षकको दरबन्दीको माग गरेका थिए। राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरीले रामपुर क्षेत्रमा बसाइसराई गरेर आउनेको संख्या बढेकाले सेवा सुविधा थप्दै लैजानुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच सहकारी डिभोर्स भएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सम्बोधन गर्दै सहकारी ठगहरूलाई आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा ल्याउने स्पष्ट पारेका छन्। धनराज गुरुङको विषयमा हाम्रो अन्तिम समयतिर जानकारीमा आयो, त्यसपछि म स्थलगत निरीक्षणमा गएको, त्यसको अध्यक्षलाई ल्याएर सोधपुछ गरेको र उहाँको श्रीमती अमेरिकामा छन्, ल्याएर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ। सहकारीमा ठगेको घटना सार्वजनिक भएपछि डिभोर्स भएको देखिएको छ। त्यसैले धनराज गुरुङमाथि पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न निर्देशन दिएका छौँ। उहाँले सिधै होइन 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, त्यो रकम बाहिर लगेको, त्यसबारेमा धनराज गुरुङमाथि पनि सीआईबीले अनुसन्धान थालेको छ। कानुन बमोजिम कारबाही गर्ला, उहाँले अनुसन्धानको दायराबाट बाहिर हुनुहुन्न। उनले ज्योति गुरुङ र ज्योति बहादुर भण्डारीको नाममा समेत रेड कर्नर नोटिस जारी भइसकेको बताएका छन्। आफू नेतृत्वको छानबिन समितिको प्रतिवेदन व्यक्ति केन्द्रित मात्रै नभएको उनको दावी छ। सहकारी ठगी अभियोगमा फरार जीवी राईको राहदानी रोक्का भइसकेको भन्दै नेपाल सरकारले ल्याउने प्रक्रियामा अगाडि बढेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले गत 17 असारमा 7 बुँदे सहमति गर्दा राजनीतिक स्थायित्वलाई प्राथमिकतामा राखेका थिए। उनीहरूले राजनीतिक स्थिरता बढ्दा जनतामा निराशा बढेकाले दिएर आशा जगाउने मुख्य उद्देश्य राखेका छन्। तर अपेक्षित गति लिन नसक्दा काङ्ग्रेस र नेकपा एमालेका नेताहरू नै सरकारको गति भएन भन्न थालेका छन् भने उनीहरूमा पनि मुख्य विषयमा अविश्वास देखिन थालेको छ। टीआरसीको सन्दर्भमा प्रधानमन्त्री समितिको म्याद थप गर्ने विकल्पमा जान चाहेनन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले भनेको व्यक्ति बाहेकलाई स्वीकार गर्न चाहेनन्। शान्ति प्रक्रियालाई सहमतिमै निष्कर्षमा पुर्याउन दुई आयोगको अध्यक्ष काङ्ग्रेस र नेकपा एमाले भागबण्डा गरेर लिने तथा सदस्य माओवादीलाई दिने प्रारम्भिक समझदारी थियो। नेपाली काङ्ग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोगमा राधेश्याम अधिकारी र नेकपा एमाले बेपत्ता व्यक्तिको छानबिन आयोग अग्नि खरेललाई अध्यक्ष बनाउने तयारी गर्यो, तर व्यक्तिको नाममा सहमति नबनेपछि प्रस्तावित दुवैजनाको नाम सर्ट लिस्टमा राखिएन। त्यसले स्वाभाविक प्रश्न उठ्न थालेको थियो। त्यसबीचमा देखिएको बीआरआईमा काङ्ग्रेस र नेकपा एमाले बीच फरक धारणा रह्यो। चीनबाट फर्कदा विमानस्थलमा ओलीले लगतै प्रधानमन्त्री ओलीले चीनसँग भएको सम्झौतामा ऋणको कुरा कहीँ कतै उल्लेख नभएको स्पष्टीकरण दिए। यति मात्रै होइन, उनले चीनबाट फर्केपछि बालुवाटारमा काङ्ग्रेस नेताहरूसँग भएको छलफलमा समेत सम्झौताबारे स्पष्टीकरण दिन भ्याए। तर काङ्ग्रेस नेताहरू, पूर्व परराष्ट्र मन्त्रीहरू एनपी साउद, प्रकाश शरण महत लगायतका असन्तुष्ट छन्। काङ्ग्रेस नेता साउदले अहिलेको अवस्थामा अनुदान मात्र लिने निर्णय पार्टीबाट भइसकेको अवस्थालाई लत्याएर ऋण लिन सक्ने गरी हस्ताक्षर गर्नु गलत भएको बताएका थिए। 24 मङ्सिरमा नेपाली काङ्ग्रेसले बीआरआई अन्तर्गतको सहमति अन्तर्गत परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार्ने बताएको छ। पार्टीको केन्द्रीय कार्य समाधान समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको एड फाइनेन्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदान मात्र स्वीकार्ने पहिलादेखिकै काङ्ग्रेसको दृष्टिकोण अनुसार नै काम हुने बताएको छ। एड फाइनेन्सिङ भन्ने कुरा आयो। एड फाइनेन्सिङमा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। 10वटा परियोजनाको सूचीमा सम्झौता गर्दा अनुदानका आधारमा मात्र सम्झौता गर्ने, जुन चीन सरकारले अनुदान दिन तयार हुन्छ त्यो आयोजना अगाडि बढाउनुपर्छ, प्रवक्ता प्रकाश शरण महतले बैठकपछि भनेका थिए। बीआरए र टीआरसी मात्रै होइन, ओलीको निर्णयमा देउबाले विगतमा पनि अंकुश लगाइदिएका छन्। एकीकृत समाजवादी यस विभाजनका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन चाहेका थिए। प्रधानमन्त्री ओलीले उक्त प्रयासमा देउबा सुरुमा सहमत भए पनि अन्तिम समयमा निर्णय फेरिदिए अनि मन्त्री परिषद बैठक बस्नु अघि देउबाको अध्यादेशमा असहमति जनाएका थिए। माधव कुमार नेपालको निरन्तरको प्रयास र प्रचण्ड सहितका नेताहरूको डेलिगेसनले एउटा निर्णयबाट ब्याक भए अनि ओलीलाई अध्यादेश ल्याउनबाट रोके। त्यसले पनि ओलीलाई देउबासँग अविश्वास सिर्जना गर्न मद्दत गरेको एमालेभित्र चर्चा चलेको छ। त्यति बेला देउबाको दबावमा रवि लामिछानेलाई पक्राउ गरिएको थियो। ओलीले एक महिनासम्म अटेर गरेको तर अध्यादेश ल्याउन देउबाले ग्रीन सिग्नल दिएपछि लामिछानेलाई पक्राउ गर्न ओली तयार भएको पुष्टि भएको छ। दर्शक महानुभाव, त्यसगरी प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सीसीटीभीबाट लिएको एउटा तस्बिर बुधबार बाहिरिएको छ। सार्वजनिक भएको तस्बिरमा उनी सिरक ओढेर सुतिरहेको देख्न सकिन्छ। प्रहरी हिरासतमै रहँदाको उक्त तस्बिर बाहिरिएपछि पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेतृत्वको दल रासोपाका नेताले आक्रोश व्यक्त गरेका छन्। नेता दिपा बोहराले सामाजिक सञ्जाल फेसबुकमा तस्बिर राख्दै जानाजान प्रहरीले नै तस्बिर सार्वजनिक गरेको दावी गर्दै आपत्ति जनाएका छन्। कुनै उद्देश्यका लागि तस्बिर सार्वजनिक गर्नुभएको हुन सक्ने उनको आशंका छ। बोहराले फेसबुकमा लेखेका छन्, अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनु पर्ला। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा 62 दिनदेखि रहेका छन्। साथै हजारौं सहकारी बचतकर्ताको करोडौं रकम ठगीमा मुख्य अभियुक्त सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जितेन्द्रबाबु जीवीराई फरार भएको 1.5 वर्ष बितिसक्दा समेत सरकारले पत्ता लगाउन सकेको छैन। प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा खोजी जारी राखेको दावी गरे पनि हालसम्म उनी कुन देशमा छन् भन्ने अझै पत्ता लाग्न नसकेपछि सहकारी ठगी प्रकरणको समस्या ज्यूका त्यौं रहेको छ। सो प्रकरणमा हालसम्म 669 जनालाई प्रहरीले पक्राउ गरिसकेको जनाए पनि 1500 जनाभन्दा बढी अझै फरार छन्। पक्राउ परेका मध्ये धेरैजसो पूर्वपक्षका लागि थुनामा रहेको र केही अनुसन्धानकै चरणमा रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तर ठगीका मुख्य अभियुक्त जीवीराई भागेर नेपाल बाहिर पुगेपछि नेपाल सरकार मातहतका अनुसन्धान अधिकारीहरू अझै सहकारी ठगीको चुरोमा पुग्न सकेका छैनन्। सहकारी ठगी सम्बन्धी अनुसन्धान गर्न गठन भएको सांसद सूर्य थापा नेतृत्वको संसदीय समितिले बुझाएको सुझावसहितको प्रतिवेदनलाई कार्यान्वयन गर्दै सरकारले पूर्व गृहमन्त्री एवं राजसभाका सभापति रवि लामिछाने, उनका व्यापारिक व्यवसायी साझेदार छविलाल जोशी सहित केही महत्त्वपूर्ण व्यक्तिहरू पक्राउ गरेको थियो। उनीहरूमाथिको अनुसन्धान सकेर प्रहरीले अन्तिम प्रतिवेदन जिल्ला न्यायाधीश वक्ताको कार्यालय पोखरामा बुझाइसकेको छ।
यस प्रकरणका मुख्य अभियुक्त मानिएका राई विदेश भएको आधारहरू फेला परेपछि नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय कास्कीको सिफारिसमा इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो NCB काठमाडौँले डिफ्युजन नोटिस जारी गर्न महाधिवक्ता कार्यालयलाई अनुरोध गरेको थियो। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले भनेका छन्, रेड नोटिस जारी हुँदा पनि जीबी पक्राउ पर्न सकेनन्।